हाम्रो लगभग 6 महिना पुगिरहेछ कलेजो दिएको बाबुलाई। जति बेलादेखि कलेजो चाहिँ दिन्छु भनेर अनि चाहिँ कलेजो म आइसियुभन्दा बाहिर आएको थिएन, त्यति बेलासम्म मैले आमा बुवालाई यो कुरा भनेको थिएँ। 13 दिन 14 दिनपछि भनिसकेपछि पनि आमा बेहोस हुनुभयो कि भन्दाखेरि चाहिँ के बोल्न नै सक्नु भएन।
कुरा
मैले फोन गरेर चाहिँ आफै चाहिँ बोल्न सक्ने अवस्था भएपछि फोन गरेको हो। अनि त्यसपछि उहाँ चाहिँ नबोल्न सकिकन चाहिँ ढल्नुभयो कि मैले गर्ने छोरा, मैले मेरो छोरालाई गरिरहेको माया स्वाभाविक उहाँहरूले पनि मप्रति गर्नुहुन्छ।
गर्नु।
र अब अहिले बच्चा चाहिँ अब डेभलप के हदसम्म डेभलप भइरहेको कारणले पनि बच्चा ठिक होला कि भन्ने आशा चाहिँ जागेको छ। त्यति बेला फर्किनुको कारण पनि त्यहाँ चाहिँ तिर्नुपर्ने पैसाहरू बाँकी थियो होइन। जति सुरुमा चाहिँ तिरेको पैसा चाहिँ सुरुमा जुन मागेको हस्पिटलको पैसा हो त्यो आफ्नो बच्चा बचायो के ठुलो कुरा हो र भन्ने लाग्न सक्छ, तर मेरो लागि त्यो भनेको चाहिँ ठुलो सफलता हो, मेरो लागि त्यो भनेको ठुलो आत्मसन्तुष्टि हो। जब एउटा बच्चाले चाहिँ आफ्नो मेरो कलेजो पाएर भोलिको दिनमा चाहिँ सफलता उसले पाउँछ भनेपछि त्यसले सोच्ने बेला त प्राउड फिल गर्ला नि।
White Nepal, white Nepal. स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको पुरा परिचय दिनुहोस् न।
मेरो घर चाहिँ बैतडी हो, सुर्नया गाउँपालिका वडा नम्बर 6, स्थायी बसोबास गर्ने हो। अनि यहाँ चाहिँ म कोठामा लिएर सुकेधारामा बसिरहेको छु।
हजुरको शुभ नाम?
महेश अवस्थी।
महेश अवस्थी।
हजुर
बैतडीमा जन्मिनु भयो कि?
हजुर
अहिले अब यहाँको जुन अवस्था र स्थिति छ त्यही विषयमा कुराकानी गरौँ।
हजुर।
सबैभन्दा पहिला यहाँको बच्चा होइन, आजभन्दा 7-8 महिना अगाडि जुन घटना घट्यो, भन्न खोजेको चाहिँ जुन अवस्थामा तपाईँहरू पुग्नुभयो आफ्नो सन्तानको लागि, यो विषयमा अलिकति खुलाएर सम्पूर्ण दर्शकहरूलाई बुझिने गरी के भएको सुरुबाट भनिदिनुहोस् न।
मेरो बाबु जन्मेको चाहिँ धुम्बाराही हस्पिटल काठमाडौँमा हो। जन्मेको 4-5 दिनसम्म चाहिँ अस्पतालमा बस्नु परेको थियो आमाको अपरेसन भएको कारणले गर्दाखेरि। जन्मिने बेला चाहिँ बच्चा नर्मल अवस्थामै थियो, त्यति प्रब्लम के देखाएको थिएन डक्टरले। आमाको अपरेसन भएको कारणले आमाको स्वास्थ्य स्थितिमा सुधार नभएको कारणले हामीले 4-5 दिन अस्पताल बसेर हामी डिस्चार्ज भएर घर गएका हौँ। कोठामा गइसकेपछि 14 दिनसम्म बच्चाको अवस्था ठिक थियो। अनि हामीले चाहिँ नाम शिवांश अवस्थी भनेर न्वारन गऱ्यौँ। एकदम खुसीका साथ हामीले चाहिँ न्वारन मनाइसकेपछि 14औँ दिनमा राति आएर बच्चाको अवस्थामा एक्कासी गाह्रो भयो। बच्चा रोको रोइ गरेपछि चाहिँ रातिबाट हामीले के भयो भनेर चाहिँ बिहान अस्पताल चाहिँ लग्यौँ, कान्ति बाल अस्पतालमा। कान्ति बाल अस्पतालमा लग्दाखेरि चाहिँ त्यहाँ इमर्जेन्सीमा चाहिँ आधा घन्टा जति, 1 घन्टा जति चाहिँ उहाँहरूले चाहिँ चेकअप गर्नुभयो भनौँ न। चेकअप गर्दाखेरि चाहिँ अब बच्चाको अलिकति चाहिँ पेट फुलेको जस्तो देखिन्छ। अब हामीले आँखाले हेर्दाखेरि चाहिँ त्यो सुरुको दिन चाहिँ 14औँ दिनमा चाहिँ त्यस्तो देखिन्थेन, आँखाले चाहिँ हेर्दाखेरि चाहिँ फुलेको देखिन्थेन। तर डक्टरले भन्नुभयो कि अलिकति पेट सुन्ने जस्तो भएको छ, अनि चाहिँ केही बच्चाको समस्या हुनसक्छ पेटको लागि, यो भनेको सिरियस केस पनि हुनसक्छ भनेर उहाँहरूले यहाँ हाम्रो बेड छैन अनि कान्तिमा बेड छैन, तपाईँहरूले चाहिँ अन्त लग्नुहोस् भनेर उहाँहरूले रेफर गरे जस्तो गर्नुभयो। त्यहाँ रेफर भन्दा नि त्यहाँ त आधा घन्टाको ट्रिटमेन्ट मात्रै भयो। अनि यहाँ बेड छैन, आइसियु बेड छैन भनेपछि उहाँहरूले अन्त खोज्नुहोस् भनियो। अब अन्त हामीले कहाँ खोज्ने भनेर उहाँहरूलाई हारगुहार पनि गऱ्यौँ हामीले। अब यति सानो बच्चा 14 दिनको बाबु हो, अब हामीले चाहिँ अन्त आइसियु चाहिँ पाउने नपाउने पनि निश्चित छैन होइन। अनि यहीँ चाहिँ हामीलाई चाहिँ व्यवस्था गरिदिनु पऱ्यो भनेर उहाँहरूसँग आग्रह पनि गऱ्यौँ। तर उहाँहरूले अब आइसियुको त्यस्तो व्यवस्था छैन, यहाँ प्याक भइसकेपछि तपाईँहरूले चाहिँ अन्तै खोज्नुपर्छ भनेपछि हामीले 2-3 ठाउँमा प्राइभेट हस्पिटल लगायत पाटन हस्पिटल अनि टिचिङ हस्पिटलमा हामीले चाहिँ कुरा गर्दाखेरि टिचिङ हस्पिटलमा बेड छ अनि चाहिँ अब छ, अनि एकछिन चाहिँ वेट गर्नुपर्छ, तपाईँहरूले यहाँ आएर कुरा गर्नुपर्छ, एउटा फर्म पनि भर्नुपर्छ भन्ने कुरा भएर हामी टिचिङ हस्पिटलमा गएर सोद्धाखेरि केही प्रक्रिया मिलाउन चाहिँ 1-1.5 घन्टा लाग्यो। अनि फेरि हामी टिचिङ हस्पिटलमा गएर टिचिङमा चाहिँ बेड मिलाइसकेपछि एम्बुलेन्स मार्फत हामी टिचिङ हस्पिटलमा पुग्यौँ। उतिखेर चाहिँ बिहान लगभग 10-11 बजिसकेको थियो र टिचिङमा चाहिँ फेरि चाहिँ उता इमर्जेन्सीमा चाहिँ भर्ना गरेर एकछिन इमर्जेन्सीमा उहाँहरूले चाहिँ हेर्नुभयो होइन। इमर्जेन्सीमा चाहिँ के छ कस्तो छ भनेर बुझेपछि उहाँहरूले डक्टरको सल्लाह अनुसार चाहिँ अब चाहिँ टिचिङको आइसियुमा भर्ना गर्ने भन्ने कुरा भयो।
अनि भर्ना सुरु गरेको लगभग 3-4 दिनसम्म के हो डायग्नोस नै भएन होइन। उहाँहरूले हेर्नुभयो अनि भिडियो एक्सरे भयो, ब्लड टेस्टहरू भयो, सबै कुरा भयो। अनि चाहिँ डायग्नोस हुन सकेन 4-5 दिनसम्म। अनि ठिक्क चाहिँ तिहारको समय थियो, तिहार चाहिँ 4-5 दिनपछि तिहार सुरु भयो। अनि तिहारको लागि 3-4 दिन चाहिँ सिनियर डक्टरहरू चाहिँ बिदामा बसिसकेपछि त्यहाँ टिचिङको चाहिँ जुन चाहिँ अब इन्टर्नसिपको लागि आइरहेको हुन्छ, अब चाहिँ पढ्ने विद्यार्थीहरू उनीहरूको मात्रै ड्युटी हुने रहेछ त्यहाँ। त्यही 4-5 दिन अझ फेरि के हुन सकेन, डायग्नोस नै भएन। अनि फेरि चाहिँ दीपावली पछि आएर चाहिँ उहाँहरूले चाहिँ डायग्नोस सुरु गर्नुभयो। अनि सबै कुराहरू गर्दाखेरि लगभग हामीले चाहिँ आइसियुको बसाइ नै त्यहाँ लगभग टिचिङमै 1 महिना जति त्यही क्रममा बस्यो, तर डायग्नोस हुन सकेन त्यो बिचमा चाहिँ।
हजुर, त्यसपछि
त्यो पछि हामी चाहिँ अब टिचिङमा 1 महिना बसिसकेपछि बच्चाको पहिलाको कन्डिसनभन्दा एकदम चाहिँ झन् बिग्रिँदै गइरहेको थियो। वा सबैले चाहिँ अस्पतालमा राख्ने भनेको चाहिँ केही सुधार होला, बच्चा चाहिँ राम्रो होला भनेर, तर हाम्रो बाबुको चाहिँ अवस्था चाहिँ झन् बिग्रिँदै गइरहेको थियो क्या सुरुको भन्दा पछि गएर।
मतलब हस्पिटलमा चाहिँ लापरवाही भयो र त्यहाँ राम्रो केयर भएन
अब लापरवाही भन्दा नि अब के भन्ने, अब उपचार उनीहरूले गरिरहेछ, डायग्नोस गर्न खोजिरहेछ, डक्टर हेरिरहेछ, अब सबै कुरा गरिरहेछ, तर पत्ता लाग्दैन अनि उपचार पनि हुँदैन, राम्रो पनि भइरहेको छैन भनेपछि अब त्यसलाई चाहिँ लापरवाही भन्ने या अब डायग्नोस गर्न नसकेको भन्ने कुरा भयो क्या होइन।
भन्न खोजेको। हाम्रो देशमा जुन खालको प्रविधि छ अथवा स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू छन् र यहाँ हाम्रा चाहिँ जो स्वास्थ्यकर्मीहरू हुन्छ, डाक्टर साहबहरू हुन्छ, उहाँहरूको प्रविधि र उहाँहरूले चाहिँ गर्न नसकेको स्थिति रहेछ भन्ने खालको तपाईँहरूलाई महसुस भयो।
हजुर। अब त्यो पनि चाहिँ अब नकार्न सकिँदैन। कसरी भने हामीले चाहिँ एक डेढ महिना बस्दाखेरि कि त चाहिँ अब आइसियुमै बस्दाखेरि त्यत्रो चाहिँ डायग्नोस गर्दाखेरि कि त राम्रो भएको हुनुपर्ने हो, कि त चाहिँ त्योभन्दा पहिला चाहिँ रेफर गरेको हुनुपर्ने। भनेपछि न रेफर गरियो न चाहिँ डायग्नोस भयो भनेपछि अब त्यस सिस्टममा पनि त्रुटि छ कि भन्ने चाहिँ त्यहाँनिर चाहिँ शङ्का गर्न सक्ने ठाउँ चाहिँ रह्यो।
त्यसपछि चाहिँ के गर्नुभयो
अनि हामीले लगभग 1 महिनापछि चाहिँ बच्चाको जब कन्डिसन बिग्रिँदै गयो, त्यहाँ डायग्नोस हुन सकेन होइन। अनि उहाँहरूले चाहिँ अब कस्तो भने डायग्नोस पनि गर्न नसक्ने, अनि चाहिँ त्यहीँ राखिरहँदाखेरि हामीले पनि चाहिँ अब के हो भनेर चाहिँ क्रस क्वेसन गर्दाखेरि उहाँहरूले घर लैजानुहोस् भन्ने खालको कुरा गर्नुभयो, उहाँहरूले रेफर पनि गर्नु भएन।
भन्नाले अब चाहिँ यो बच्चालाई घर लानुहोस्, यहाँ चाहिँ हुन सक्दैन भन्ने टाइपको कुरा गर्नु
बच्चाको उपचार नै सम्भव छैन भन्ने खालको अप्रत्यक्ष रूपमा, त्यो चाहिँ उनीहरूले प्रत्यक्ष भन्न खोजेन अथवा भनेन, तर अप्रत्यक्ष रूपमा अब तपाईँहरूले फलोअपमा आउनु होला, अब चाहिँ आएर चाहिँ रिपोर्टहरू हेरौँला, अझै चाहिँ डायग्नोस गरौँला, तर अहिलेको लागि घर जानुहोस् भन्ने चाहिँ उहाँहरूले कुरा गरिसकेपछि हामीले घर जानुको त अर्थ छैन, अब घर गएर के गर्ने, यस्तो सिरियस बच्चालाई चाहिँ घर लगेर चाहिँ अर्थ भएन होइन, तपाईँहरूले चाहिँ केही न केही सल्लाह दिनु पऱ्यो भनेर चाहिँ उहाँहरूले भनिसकेपछि अब सल्लाह भनेको चाहिँ लास्ट आवरमा आएर के कलेजोमा सङ्क्रमण हुनसक्छ भन्ने खालको चाहिँ शङ्का पछि गर्नुभयो उहाँहरूले। त्यो पनि स्योर हुनुहुन्थेन उहाँहरू, अनि चाहिँ शङ्का हो। अनि यो शङ्काको कुरालाई चाहिँ तपाईँहरूले कुनै हायर सेन्टरमा चाहिँ लग्न सक्नुहुन्छ भनेपछि त्यो विचार गर्नुहोस्, अनि त्यो लग्न सक्नुहुन्छ। अनि त्यो यदि सम्भव छैन भनेपछि तपाईँहरूले यहीँ चाहिँ फलोअपमा आउनु होला, अनि चाहिँ हामी थप के चाहिँ रिपोर्टहरू हेर्छौँ। अनि त्यो भन्ने अब ल्याङल्याङ टाइपको कुरा भनौँ न, त्यो क्लियर कुरा भएन नि, त्यत्रो चाहिँ बसिसकेपछि कन्फ्युज नै भयो।
भएन, कन्फ्युजनमा बनाउनु भएन।
कि त चाहिँ क्लियर रूपमा घर जानुहोस्, तपाईँहरूको उपचार हुँदैन भन्नुपर्ने, कि त तपाईँ चाहिँ हस्पिटलमा बस्नुहोस्, हामी उपचार चाहिँ सम्भव छ, हामी क्लियर उपचार गर्छौँ भन्नुपर्ने, कि चाहिँ रेफर चाहिँ गरिदिन्छु र रेफर गर्नुहोस् भन्नुपर्ने, क्लियर कुनै तर्फबाट पनि भएन क्या यो टिचिङको कुरा।
हजुर, यो चाहिँ टिचिङको कुरा हो है। हजुर,
अनि त्यति भइसकेपछि हामीले चाहिँ घर जाँदैनौँ, हामीले घर गएर कुनै चाहिँ साध्य छैन, बच्चा चाहिँ झन् कन्डिसन बिग्रिसकेको छ, यो कन्डिसनमा घर गएर अर्थ छैन भनेर फेरि हामीले आफ्नै कारणले तपाईँहरू चाहिँ रेफर गरिदिनुहोस्, हामी चाहिँ अन्त कतै जान्छौँ भनेर उहाँहरूसँग चाहिँ रेफर लेटर मागेर फेरि हामीले चाहिँ इन्डिया जाने निधो गरेको।
इन्डिया जानुभयो।
इन्डिया गयौँ हामी। इन्डिया जान पनि सहज थिएन, अब कुन ठाउँ जाने कता जाने, अब यो कलेजोको चाहिँ कुन ठाउँमा हो भन्ने नै थाहा थिएन। र अनि त्यो पछि चाहिँ रेफर लेटर बनाइसकेपछि हामीले आफैले नेटमा सर्च गरेर उनीहरूले चाहिँ कलेजोमा शङ्का छ भनेको कारणले कलेजोको हायर सेन्टर राम्रो कुन हो त होइन, यहाँबाट इन्डिया गएर पनि त्यो हस्पिटल त्यो हस्पिटल गएर चार्दा भन्दा पनि एउटा कुनै राम्रो हस्पिटलमा गएर चाहिँ त्यो उपचार गरौँ भनेर नेटमा सर्च गरेर हामीले चाहिँ चेन्नईमा राम्रो हस्पिटल छ भन्ने चाहिँ पत्ता लगाइसकेपछि हामी चेन्नई गयौँ। अब चेन्नई जानको लागि पनि फेरि बाबुको त्यो कन्डिसन भइसकेको थियो, अप्ठ्यारो थियो होइन। अब प्लेनमै चाहिँ उड्न नपाउने अवस्था आयो। अब प्लेनमा चाहिँ एकदम सिरियस बच्चालाई चाहिँ अब कि त चाहिँ चार्टर गरेर लग्नु पऱ्यो, कि चाहिँ अब बच्चा त्यही सिरियस हुनु भएन, दुई अप्सन मात्रै रह्यो। हाम्रो बच्चा सिरियस छ, चार्टर गरेर जानुको लागि त्यही 30-40 लाख लाग्ने अवस्था छ होइन, त्यत्रो खर्चको सम्भावना नै भएन। र हामी बच्चालाई चाहिँ त्यो छोपेर होइन, अनि चाहिँ ढाकेर हामी चाहिँ घुम्न गइरहेछौँ भनेर बच्चालाई नदेखाइकन अनि चाहिँ आमाको छातीमै टाँसेर अनि चाहिँ हामी चाहिँ छोपेर चाहिँ फेरि चेन्नई जाने भनेर चाहिँ प्लेनको टिकट काट्यौँ। अनि चाहिँ अब लक्की हिसाबले भनौँ न, अब त्यो बच्चा चाहिँ उहाँहरूले चेकअप गरेर राम्रोसँग हेरेर के हो कस्तो हो भन्न हेरेनन्, कसैले पनि हेरेन स्टाफहरूले। हामीले कता जाने भन्दाखेरि अस्पताल भन्दाखेरि पनि हामी घुम्न गइरहेछौँ भन्ने खालको कुरा गऱ्यौँ। अनि त्यो गरेर चाहिँ अब चेन्नई अब भनेको यहाँदेखि 5 घन्टा चाहिँ प्लेनमा लाग्छ, भनेको धेरै टाढा हो, तामिलनाडु राज्य हो। अनि त्यहाँ गएर पनि कोही मान्छे पनि आफन्त पनि थिएनन् होइन। अनि चाहिँ हामी पुग्दाखेरि चाहिँ रातिको 2 बजे त्यहाँ पुगेका थियौँ। अनि अस्पतालमा नेटमा सर्च गरेर त्यहाँ पनि चाहिँ अब खोजेर अनि चाहिँ त्यो हिसाबले चाहिँ राति 2 बजे पुग्यौँ। अनि भर्ना गरेर चाहिँ अब अस्पतालमा
कुन अस्पतालमा भर्ना गर्नु?
त्यहाँ रेला अस्पताल भन्ने छ चेन्नईमा, अनि त्यसमा हामीले भर्ना गऱ्यौँ। अनि राति नै उनीहरूले पुग्ने बित्तिकै चाहिँ भर्ना बच्चाको कन्डिसन हेरेर चाहिँ अब एकदम नाजुक, सामाजिक सञ्जालमा पनि सबैले देखेको फोटो हो, एकदम सुन्निसकेको थियो, पहिले भइसकेको चाहिँ बच्चा। अनि त्यो कन्डिसन देखेर उहाँहरूले चाहिँ 2 बजे नै पुग्ने बित्तिकै इमर्जेन्सीमा भर्ना गर्नुभयो। अनि त्यति बेलादेखि डायग्नोस सुरु भएको। अनि चाहिँ उहाँहरूले भन्नुभयो हामीलाई चाहिँ 6-7 दिनको टाइम दिनुहोस्, के गर्न सकिन्छ, बच्चाको अवस्था कन्डिसन के हो हामी बुझ्छौँ, अनि त्योपछि मात्रै तपाईँहरूसँग भन्न सकिन्छ भनेर लगभग 5-6 दिन चाहिँ डायग्नोस गर्न उहाँहरूले टाइम माग्नुभयो। अनि 4-5 दिनमा उहाँहरूले निष्कर्षमा औषधि पनि चलाउनु भयो त्यो बिचमा होइन। अब हामीलाई चाहिँ त्यो यहाँको रिपोर्टको आधारमा कलेजो शङ्का छ भनेको आधारमा उहाँहरूले चाहिँ कलेजो नै हेर्नुभयो सुरुमा त। अनि कलेजो हेरेर ल ठिकै छ, कलेजोको कारणले यो बिरामी भएको हो भने हामी चाहिँ भिटामिनहरू पनि सँगसँगै चलाइदिन्छौँ, केही सम्भावना छ भने 4-5 दिनमा केही परिवर्तन पनि हुनसक्छ औषधिको कारणले, भएन भने थप डायग्नोस गरौँला भनेर उहाँहरूले चाहिँ 4-5 दिनको टाइम माग्नुभयो। अनि चाहिँ 4-5 दिनपछि चाहिँ अब औषधिले पनि राम्रो हुन सक्ने अवस्था आएन, अब चाहिँ कलेजो नै खराब भन्ने उहाँहरू निष्कर्षमा पुग्नुभयो 4-5 दिनको डायग्नोसपछि। र अनि चाहिँ प्रत्यारोपणको लागि चाहिँ तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ, 1 करोडभन्दा माथि पनि खर्च लाग्न सक्छ, त त्योभन्दा तल भनेको मिनिमम 60-70 लाखभन्दा माथि नै लाग्छ। त्यो आधारको चाहिँ तपाईँहरूसँग खर्च म्यानेज गर्न सक्नुहुन्छ भनेपछि कलेजो ट्रान्सप्लान्ट गर्नुपर्ने निश्चित नै हो, अनि त्यो गरौँ, होइन भनेपछि तपाईँहरूले चाहिँ डिसिजन दिनुपर्छ भनेर हामीलाई चाहिँ डक्टरले भन्नुभयो। अब 50-60 लाख भनेको त धेरै ठुलो एमाउन्ट हो। हामीले यहीँ बस्दाखेरि नै लगभग 10-15 लाख खर्च भइसकेको थियो। हेम्स अस्पतालमै 3-4 लाख रुपियाँ खर्च भएको थियो। अनि त्यो पछि आएर टिचिङमै हामीले चाहिँ 1.5 महिना 1 महिना बस्दाखेरि चाहिँ 8-10 लाख रुपियाँ त्यहाँ खर्च भइसकेको थियो होइन। अब एउटा नेपालीले अब कति नै कमाउँछ र एउटा जागिर गर्ने होइन, त्यही पनि सञ्चार माध्यममा भनेपछि उहाँहरूले कति कमाउन सक्छ। अब त्यो 60-70 लाख भनेको त हाम्रो पहुँचको बाहिरको कुरा हो। हामीले 20,000 30,000 कमाउने मान्छेले त्यही 60-70 लाख कमाउन त जिन्दगीभरि बचत गर्न सक्दैन होला कसै पनि, कुनै पनि व्यक्तिले।
ओके, तपाईँ बैतडीमै सञ्चार क्षेत्रमा काम गर्नुहुन्थ्यो, कुन रेडियोमा काम गर्नुहुन्थ्यो?
हजुर, हाम्रो रेडियो निङ्लासनी भन्ने छ त्यहाँ बैतडीमा, अनि त्यही म त्यहाँको सञ्चालक पनि हो।
हजुर, त्यहाँ कुन पोस्टमा रहेर काम गर्नुभयो?
हामी चाहिँ साथीहरू मिलेर चाहिँ सञ्चालन गरेको हो होइन।
रेडियो सञ्चालन गर्नुभएको थियो? हजुर
अनि त्यहीँ अब काम पनि गर्ने, अनि चाहिँ त्यो हिसाबले चाहिँ हामीले त्यहाँ बिजी थियौँ भनौँ न।
हजुर। एउटा रेडियोकर्मी होइन, एउटा मिडियाकर्मीको जीवनमा अब त्यत्रो घटना होइन घट्यो र बच्चालाई उपचारको लागि इन्डिया लानु पर्यो र करोडभन्दा बढी खर्च हुने भइसकेपछिको अवस्था, अनि तपाईँले के निर्णय लिनुभयो अथवा कसरी उपचार सुरु गर्नुभयो?
हो, त्यही त अब उहाँहरूले त्यत्रो रकम भनेपछि हामीले ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने त पहिला सोचेकै कुरा थिएन पहिला त होइन। हामीले कलेजोमा शङ्का उहाँहरूले गरे पनि, कलेजोको शङ्का भए पनि उपचारले अब सम्भव होला नि त, डक्टरहरूले त्यो एउटा हायर सेन्टरमा लगिसकेपछि उपचारले सम्भव होला भन्ने नै थियो त्यति बेलासम्म त। तर अब ट्रान्सप्लान्ट भन्ने नै आफूलाई चाहिँ थाहा नै थिएन भनौँ न त्यति बेलासम्म त। भने अब त्यो एउटा चाहिँ उहाँहरूले भन्दाखेरि चाहिँ आफूले नसोचेको कुरा आउँदा अनि त्यत्रो 60-70 लाख भन्दाखेरि चाहिँ अब हुँदैन कि भन्ने चाहिँ एउटा मनस्थिति बनिसकेपछि अब त सम्भव छैन नि त, यत्रो बजेट कहाँबाट ल्याउने होइन। अनि चाहिँ आफूले चाहिँ फेरि उहाँहरूले के भन्नुभयो भने कलेजो चाहिँ आमा र बुवा बाहेक अरूले दिन सक्दैन भन्ने कुरा आयो। बच्चालाई अरूलाई भएपछि, ठुलो व्यक्तिले भएपछि कलेजो अरूको एक्सेप्ट गर्न सक्छ, र बच्चा यदि त्यति सानो बच्चाले चाहिँ सानो कलेजो चाहिँ हुन्छ, अनि त्यो पनि बाहिरको कलेजो, त्यो पनि सङ्क्रमणको डर हुन्छ र बाहिरको कलेजो कुनै हालतमा हुँदैन, सक्दैन भनेपछि आमाको अपरेसन भएको छ, आमा अपरेसन गरेर
बच्चा जन्मेको छैन,
बच्चा जन्मेको भने आमा नै आफू रिकभर भएको अवस्था छैन भने आमाको सम्भावना नै रहेन भने अब मेरो मात्रै एउटा चाहिँ विकल्प रह्यो। अनि कलेजो चाहिँ दिनको लागि चाहिँ मेरो पनि फेरि चेकअप गर्नुपर्ने अवस्था हुँदो रहेछ भनौँ न। सम्पूर्ण अर्ग्यानहरू चेक गरिसकेपछि कलेजो दिन सम्भव छ या छैन, अनि कलेजो ठिक छ कि छैन, अनि अरू कुनै बिरामहरू छ कि छैन भनेर एउटा होल बडी चेक गर्नुपर्ने रहेछ। अनि त्यो गर्नको लागि चाहिँ अब सबै रिपोर्ट आउन 5-6 दिन अरू लाग्ने रहेछ। र अनि त्यो चेकअपहरू हामीले चाहिँ गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले डिसिजन दिनुहोस् होइन, हामीले गर्ने कि नगर्ने, तपाईँहरूको त्यो रकमहरू सम्भव छ कि छैन भनेपछि हामीलाई पनि टाइम दिनुहोस् भनेर हामीले पनि 1-2 दिन टाइम माग्यौँ। अब अरू ठाउँबाट जुटाउन सकिन्छ कि सकिँदैन, इष्टमित्रहरू साथीभाइहरू सबैसँग कुरा गर्नुपऱ्यो। अब आफूसँग त्यो हुने सम्भावना नै भएन होइन, आफू टिचिङमै सदा ऋणमा बसिसकेको छ भने अनि चाहिँ टाइम दिनुहोस् भनेपछि हामीले सल्लाह गऱ्यौँ घर परिवारसँग सबैसँग होइन, अनि इष्टमित्रहरूसँग। घरसँग त मैले भनेको थिएन होइन, कलेजोको यो समस्या आइरहेछ, ट्रान्सप्लान्ट गर्नु परेछ भन्ने कुरा नै भएको थिएन। तर अरू साथीहरूसँग कुरा गर्दाखेरि ठिकै छ नि त, तपाईँहरू चाहिँ गर्नुहुन्छ भने के सहयोग हामी गर्छौँ भनेर सबैले एउटा आश्वासन दिने अवस्था आयो होइन। अब त्यत्रो पैसा ऋण दिने कुरा पनि भएन कसैले होइन, अहिलेको लागि हामी चाहिँ सहयोग गर्छौँ अनि पछि चाहिँ मिलाउँला भन्ने खालले कुरा भयो। अब त्यो रकम पनि त अब त्यत्रो रकम भइसकेपछि एक दुईजनाले चाहिँ 2-3 लाख 4-5 लाख गरेर थुप्रैसँग माग्नु पऱ्यो नि त नि। त्यो रकम जुटाउनु नै हामीलाई लगभग 5-7 दिन 8-10 दिन 10-15 दिन लाग्ने देखियो। फेरि उतातिर प्रक्रियाहरू बुझ्दाखेरि चाहिँ कागजी प्रक्रिया पनि थुप्रै हुँदो रहेछ होइन। अनि यहाँको नेपाल सरकारदेखि लिएर वडा कार्यालय, जिल्ला प्रशासन, अनि चाहिँ दिल्ली एमबिसी होइन, नेपाली दूतावास, अनि लिएर यहाँ स्वास्थ्य मन्त्रालय, थुप्रै चाहिँ अब डकुमेन्टहरू पनि बनाउनु पर्दो रहेछ। अब त्यो डकुमेन्टहरू बनाउनु नै लगभग 8-10 दिन लाग्ने देखियो। अनि त्यो 8-10 दिन चाहिँ अब फेरि बच्चाको कन्डिसन चाहिँ झन् झन् गाह्रो हुने अवस्था डक्टरले भनिरहेछ होइन, तपाईँहरूले चाहिँ छिटो गर्नुपर्ने भन्छ भने अब थुप्रै समस्याहरू चाहिँ अगाडि चाहिँ खडा भयो कि। अनि उता डकुमेन्ट बनाउनु पर्ने, उता पैसा जम्मा गर्नुपर्ने, अनि यहाँ बच्चाको चाहिँ कन्डिसन झन् खराब हुनुपर्ने अवस्था। अब एकचोटि त अब मान्छे त्यत्रो चाहिँ अगाडि आउँदाखेरि चाहिँ कसरी ट्याकल गर्नुपर्ने।
कसरी जोड्नुभयो त त्यो पैसा चाहिँ कसरी सङ्कलन गर्नुभयो?
पैसा अब यहाँ अब माइतीहरूसँग अनि साथीभाइहरूसँग अनि चाहिँ विदेशमा पनि आफ्नो साथीहरू थिए, उहाँहरूसँग चाहिँ हारगुहार गरियो होइन। 10,000 20,000 कसैले, 1 लाख 1.5 लाख कसैले गरेर सुरुमै 22,50,000 जति चाहिँ एडभान्स मागिरहेको थियो उहाँहरूले। एडभान्स भन्दा नि त्यो अपरेसन गर्ने प्याकेज चाहिँ रहेछ त्यो होइन। अनि 22,50,000 नभइकन उनीहरूले सुरु नगर्ने अवस्था थियो।
धरौटी जस्तो
धरौटी भन्दा नि उहाँहरूले चाहिँ अपरेसन गर्ने सुरुको टर्म हो, अनि चाहिँ अपरेसन गर्न सुरुवात गर्नको लागि त्यो पैसा चाहिन्छ भन्ने कुरा भयो कि। अरू डायग्नोस गर्नुपर्ने कुरा, औषधिको कुरा, अनि अरू त्यो पछिको बस्ने कुरा त्यो अरूको ठाउँमा छ।
त्यो अर्को ठाउँमा छ।
तर जुन प्याकेज छ उहाँहरूले 7 दिनको प्याकेज भनेर हामीलाई चाहिँ 7 दिनको प्याकेजभित्र मेरो अपरेसन, बाबुको अपरेसन, अनि चाहिँ आइसियुको चार्ज, अनि औषधिहरू त्यो भित्र लाग्ने औषधिहरू सबै चार्जहरू गरेर 22,50,000को छ अनि प्याकेज भनेर चाहिँ दिएको थियो कि।
त्यति बेला जुन तपाईँले अब तपाईँको कलेजो दिने निर्णय लिनुभयो नि होइन, त्यो निर्णय लिने बेलामा चाहिँ तपाईँले होइन आफ्नो शरीरको कलेजो बाबुलाई दिने बेलामा तपाईँको मनमा खेलेको त्यति बेलाको अवस्था स्थिति त्यो हुन्छ नि, मनमा एउटा खालको के सोच आयो?
दिने भन्ने निर्णय लिनु। अब मेरो सोच भनेको त अब एउटा मानव हो, जन्मिसकेको छ, आफ्नो कोखबाट एउटा जन्म लिइसकेपछि उसको मृत्युलाई वेट गर्ने कि अनि आफूले चाहिँ केही गरेर जन्म के अरे कलेजो दिएर भए पनि बचाउने भन्ने कुरा मुख्य कुरा हो। अहिले मान्छेले पछिल्लो समयमा आएर चाहिँ मलाई गरेका प्रश्नहरू पनि थुप्रै छन्। तपाईँले चाहिँ कलेजो दिएर एउटा बच्चालाई चाहिँ बचाउनुको अर्थ छैन भन्ने मान्छे पनि थुप्रै छन् होइन। त्यत्रो खर्च गर्नुभयो, त्यो खर्च गरेर के साध्य छ भन्ने कुरा पनि मान्छेहरूको थुप्रै कुराहरू छन् अहिले पछिल्लो समय आएर होइन।
तपाईँको मनमा जस्तो, हजुर, तपाईँको मनमा जस्तो अब आफ्नो सन्तान होइन, आफ्नो रगत जीवन र मरणको दोसाँधमा छ, मेरो कलेजो दिएर मेरो सन्तान बाँच्छ भने ठिक छ भन्ने निर्णय लिनुभयो?
हजुर, त्यो स्वाभाविक प्रक्रिया पनि हो। मानव जन्मिसकेपछि आखिर चाहिँ एउटा टाइममा आएर त मृत्यु निश्चित छ नि त नि होइन। सधैँभरि अजम्बरी भएर सयौँ वर्ष, 200 वर्ष, हजारौँ वर्ष त मान्छे बाँच्दैन, कोही पनि बाँच्दैन होइन। तर त्यो जन्मेको चाहिँ पिरियडमा, अवधिमा आएर होइन, मान्छेले चाहिँ के गरेर मऱ्यो त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि होइन। कुन काम गर्यो अथवा चाहिँ के गर्न सक्यो, के गर्न सकेन, अथवा उसले उसको गरेको के काम चाहिँ रह्यो त होइन। मान्छे रहने भनेको त गरेका कामहरू हो नि त नि। गर्ने काम चाहिँ दुईवटा प्रकारले गर्छ मान्छे, कि त राम्रो गर्ने हो कि त नराम्रो गर्ने हो होइन। तर त्यो जन्मेको बिचमा कसैले कुनै सिनको नभाँचिकन पनि मृत्यु अवरण गरिरहेको हुन्छ होइन। तर कुनैले राम्रो काम गरेर चाहिँ अहिलेसम्म चाहिँ नामहरू चाहिँ थुप्रै विश्वभरि नाम कीर्तिहरू राखेर चाहिँ बाँचिरहेको हुन्छ होइन। तर कुन काम गर्ने के गर्ने भन्ने त आफ्नो डिसिजन पनि हुन्छ नि त नि।
ओके,
भने एउटा चाहिँ अब मान्छे चाहिँ भोलिको दिनमा त कुरा काट्नेले त अहिले पनि काटिरहेको छ, त्यसले चाहिँ कलेजो दिएर करोडौँ लगाएर बाँचेर एउटा सानो अबोध बालकलाई त्यत्रो लगानी लगाउनुको अर्थ के छ भनिरहेछ होइन। तर अर्कोतिर मान्छेले त त्यो पनि भन्थ्यो नि त नि, आफ्नो कलेजो दिएर बाँच्थ्यो भने किन दिन सकेन भनेर पछि पनि त कुरा काट्ने त आधार त छ नि त नि।
प्रश्न चिन्ह हुन सक्थे।
मान्छेले होइन प्रश्न चिन्ह त अनेक किसिमले लगाउन सक्छ भने त्यो आफूले चाहिँ जन्मिसकेपछि एउटा मान्छेको आफ्नो एउटा बच्चा हो भनेपछि कलेजो दिएर बाँच्छ भनेपछि it's okay भनेर चाहिँ म रेडी भएको हो होइन।
ओके, तपाईँहरूको जस्तो नि अब जस्तो आफ्नो बच्चालाई कलेजो दिने बेलामा म्याडमसँग सल्लाह गर्नुभयो होला होइन? सल्लाह गर्दाखेरि म्याडमले होइन तपाईँलाई अप्ठ्यारो हुन्छ म दिन्छु भन्ने खालको कुरा अथवा चाहिँ होइन भन्ने खालको यस्तो खालको चाहिँ कुराकानी भयो कि भएन?
अब त्यो कुरा त हाम्रो छलफल नै भएको थियो। म्याडमले पनि म दिन्छु तपाईँ नदिनुहोस् भन्ने हिसाबले चाहिँ म्याडमले नै भनेको थियो होइन। किनभने एउटा गृहिणीको रूपमा मैले काम गरिरहेको छु होइन। गृहिणी हुँदा भएर काम गर्दाखेरि आएका अप्ठ्यारोहरू मैले सामना गर्न सकिन्छ, तर बाहिर हिँड्दा अब एउटा परिवार पाल्नु पर्दाखेरि चाहिँ तपाईँले गर्ने कामहरूमा बाधा हुनसक्छ भन्ने खालले म्याडमले त्यो दृष्टिकोणबाट चाहिँ म दिन्छु भन्ने कुरा गरेको थियो। तर डक्टरले चाहिँ प्राविधिक दृष्टिकोणले चाहिँ दिन मिल्दैन भन्ने कुरा भयो। एउटा
त्यसमा तपाईँमा पनि फेरि
1.5-2 महिनाको चाहिँ अवधिमा दुईवटा अपरेसन गर्दाखेरि चाहिँ अब एउटै मान्छेले थेग्न नसक्छ होइन, अर्को समस्या आउन सक्छ भन्ने हिसाबले चाहिँ म्याडमको म दिन्छु भने पनि म्याडमको कलेजो नदिन मिल्ने भएको त्यो हिसाबले।
म्याडमले दिन चाहेर पनि दिन मिल्दैन थियो र दिन चाहेको भए पनि तपाईँले चाहिँ तिमीले भन्दा मैले दिन्छु भन्ने खालको तपाईँमा आयो, त्यो भावना आयो।
उहाँले अब पहिलादेखि नै हाम्रो डिसिजन दिने बेला चाहिँ अब डक्टरले भन्नुभन्दा पहिला कसले दिने भन्ने डिसिजन हुँदाखेरि चाहिँ मैले नै दिन्छु भनेको पहिलादेखि म दिन्छु भन्ने कुरा भइरहेको थियो। तर म्याडमले दिन्छु भने पनि तर एउटा प्राविधिक दृष्टिकोणले पनि मिलेन। अनि त्यो पछिको कुरा पनि मैले आफैले पनि म आफै दिन्छु भनेर डिसिजन भएको थियो हाम्रो पनि।
यो कलेजो चाहिँ तपाईँले आजभन्दा कति महिना अगाडि चाहिँ बाबुलाई चाहिँ कलेजो दिनुभयो?
हाम्रो लगभग 6 महिना पुगिरहेछ कलेजो दिएको बाबुलाई होइन। बाबु जन्मेको त 9 महिना पुग्यो होइन। बाबु 2-3 महिना चाहिँ त्यत्तिकै चाहिँ डायग्नोस गर्दै टिचिङमा बस्दाखेरि अनि घरमा बस्दाखेरि चाहिँ वेस्ट भयो। अनि चाहिँ कलेजो दिएको चाहिँ 6 महिना पुगिरहेछ।
अहिलेको जस्तो कलेजो दिइसकेपछिको अवस्था, स्थिति अनि तपाईँहरूको चाहिँ आर्थिक पाटाहरू छन् होइन, अनि तपाईँको स्वास्थ्य स्थिति, यो विषयमा कुरा गरौँ न।
अहिले कलेजो दिइसकेपछि म पनि रेस्टमै छु होइन। डक्टरले अब कलेजो दिनु भनेको एउटा भित्रको अर्गेन एउटा काट्नु फरक कुरा हो, अनि घाउ पनि बाहिरको घाउले पनि रिकभर हुन 6 महिनाभन्दा बढी लाग्छ। 6 महिना त बेड रेस्ट जस्तै बस्नुपर्छ भनेको थियो। अनि त्यो पछि चाहिँ त्यो एउटा कुरा रह्यो। अनि भित्रको अर्ग्यानले जुन आफ्नो चाहिँ डेभलप हुन लाग्ने हो फेरि होइन। अनि एउटा अपरेसन गरेर त्यत्रो ठुलो अपरेसन गरिसकेपछि हरेक चिजहरू लस भइरहेको हुन्छ, इनर्जीदेखि लिएर ब्लडहरूदेखि लिएर अनि हरेक कुराहरू लस भइरहेको हुन्छ। अनि त्यो रिकभर हुन चाहिँ 6 महिना लाग्छ भनेको थियो, बल्ल 6 महिना पुगिरहेछ। मेरो स्वास्थ्य अवस्था चाहिँ पहिलाभन्दा म 71 केजी थिएँ, अनि आफै घटेर लगभग 60-62 भएको थियो। अहिले पनि त्यो पनि अहिले पनि रिकभर भएको छैन।
त्यो वेट लस हुँदो रहेछ, त्यो कारणले पनि
वेट लस भनेको विभिन्न कारणले अब एउटा चाहिँ मानसिक तनाव पनि एउटा कुरा हो होइन।
तनाव पनि भयो।
अनि अर्को कुरा भनेको कलेजो काट्दाखेरिको जुन घाउ हुन्छ त्यो घाउ हुँदाखेरि चाहिँ एउटा ब्लडहरूदेखि लिएर त्यो लस्ट हुन्छ होइन, इनर्जी हुन्छ। त्यो कारणले विभिन्न कारणले गर्दाखेरि वेट पनि लस हुँदो रहेछ। अब कसैको नहोला होइन, तर मेरो चाहिँ भयो त्यो।
तपाईँको आफ्नो स्वास्थ्य जस्तो तपाईँलाई जस्तो धेरै भनौँ न, अब यस्तो प्रब्लम भोलि अरूलाई पनि पर्न सक्छ होइन? तपाईँले कलेजो आफ्नो बच्चालाई दिनुभयो, त्यसपछिको स्वास्थ्य अवस्थामा तपाईँको आफ्नो अवस्थामा यो 6 महिनाको तपाईँको अनुभव नि कस्तो हुँदो रहेछ? पहिलाको अवस्था र तपाईँले कलेजो दिइसकेपछिको तपाईँको स्वास्थ्य अवस्था अलिकति हुन्छ नि, के हुँदो रहेछ?
अब जब मान्छे नर्मल रूपमा एउटा सानो हात पनि काटिन्छ होइन, सानो चोट पनि लाग्दाखेरि चाहिँ मान्छे नर्भस हुन्छ, ब्लड बग्छ, अर्को हुन्छ, हरेक कुराहरू हुन्छ भने र यो ठुलो अपरेसन चाहिँ हो होइन कलेजो दिनु भनेको। अब मैले चाहिँ आफूले आफ्नो अनुभवमा चाहिँ एउटा सबैको चाहिँ पहुँचमा यो कलेजो दिनु चाहिँ र सबैको पहुँचमा यो कलेजो ट्रान्सप्लान्टको कुरा छैन भन्ने लाग्छ होइन। 1 करोडभन्दा बढी लगानी हुन्छ एउटा कुरा त त्यो ठुलो कुरा हो होइन। सबैसँग चाहिँ 1 करोडभन्दा बढी लगानी गर्नुपर्ने आधार हुनु पर्यो होइन। त्यो आधार छ भने पछिको कुरा भनेको कलेजो चाहिँ दिनको लागि चाहिँ मान्छे तयार हुनु पर्यो होइन। जस्तै मैले मेरो छोरालाई कलेजो दिएँ, भोलिको दिनमा अरूले कलेजो दिँदाखेरि चाहिँ तयार हुने कि नहुने अर्को मान्छेले होइन भन्ने, नचाहने कि दिन चाहने कि नचाहने तयार हुनु अर्को कुरा छ होइन।
दिन चाहने कि नचाहने?
यो त जटिल विषय हो नि। कसैले चाहिँ कलेजो मैले दिएँ तर भोलिको दिनमा मलाई पऱ्यो भने मेरै छोरा नदिन सक्छ, त्यो मनस्थितिको कुरा हो, आफ्नो चाहिँ कन्सेप्टको कुरा हो, आफूले दिने चाहने नचाहने कुरा भनेको आफ्नो व्यक्तिगत कुरा पनि हो भने करोडौँ लाग्ने कुरा एकातिर छ, अर्कोले कलेजो दिइदिनु पर्ने कुरा अर्कोतिर छ होइन।
हजुर, ओके,
अनि त्यो पछिको स्वास्थ्य अवस्था जटिलो पनि हुनसक्छ होइन। अब मैलाई नै भित्र छिर्दाखेरि चाहिँ तपाईँ आइसियुबाट बाहिर ननिस्कनु सक्छ भनेरै एग्रिमेन्ट गर्छ उनीहरूले होइन। चाहिँ भोलिको दिनमा चाहिँ त्यो भयो भने पनि हामी जिम्मेवार हुँदैन भनेको मान्छेको लाइफ रिस्क नै छ, मृत्यु पनि हुनसक्छ होइन। आइसियुभित्र नै कलेजो काट्दाखेरि विभिन्न कारणले मृत्यु पनि हुनसक्छ भनेरै उनीहरू एग्रिमेन्ट गर्छ भने त कुनै रिस्क छैन भने त एग्रिमेन्ट गर्नुको अर्थ छैन भने एग्रिमेन्ट गरिरहेछ भने मान्छे बाहिर नफर्किन सक्छ होइन।
त्यो एउटा रिस्क भयो जीवन र जीवनसँगको होइन, आफ्नो जीवनसँगको जिन्दगीसँगको रिस्क
त्यो त्यही त जिन्दगीको सँगको रिस्क हो नि त त्यो भनेको भने। यो विभिन्न दृष्टिकोणले हेर्दाखेरि चाहिँ मान्छे यो ठुलो कुरा हो होइन। अब यो भनेको ठुलो अपरेसन हो अनि चाहिँ कलेजो दिनुपर्ने कुरा, आर्थिक कुराहरू ठुलो कुरा हो भने मैले आफ्नो व्यक्तिगतमा लिएको चाहिँ यो अनुभवको आधारमा कसैलाई अर्कोलाई पर्दाखेरि यो हुनै नसक्ने भन्ने कुरा पनि होइन, असम्भव कुरा पनि होइन। यत्रो यत्रो चाहिँ डक्टर टिमहरू मिलेर यो चाहिँ बचाउन लागि पर्छन् भने उनीहरू भगवान् पनि हुन्। कसैलाई मेरो कुरा सुनेर चाहिँ ए यो असम्भव रहेछ भन्ने लाग्न सक्छ, तर असम्भव पनि छैन। तर कलेजो सहज रूपमा चाहिँ दिने मान्छे आफू आफन्त छ अनि चाहिँ पैसाको व्यवस्थापन गर्न सक्छ भने त्यो पछिको कुरा भनेको भगवान्को हातमा पनि के कुराहरू चाहिँ अब लक्कै साथ दिनुपर्छ होला होइन।
सम्भव हुनसक्छ। ओके,
अनि त्यो पनि निर्भर भएर असम्भव पनि छैन अनि यो सामान्य कुरा पनि छैन कि मैले भन्न खोजेको कुरा चाहिँ।
छैन, ठिक छ। अब तपाईँलाई भनेको नि, जस्तो तपाईँले त आफ्नो छोरा बचाउनको लागि कलेजो दान गर्नुभयो होइन, दिनुभयो। तपाईँका बाबुआमाले तपाईँले आफ्नो छोरालाई कलेजो दान दिने बेलामा बुवा मम्मीसँग केही कुरा भयो होला अथवा भयो कि भएन, अथवा बुवा मम्मीले थाहा पाउनु भयो कि भएन, आफन्तले के गरेको यस्तो, फेरि अब के छ बच्चाको अवस्था के छ, उसको सम्भावना छ भन्ने कुरा हो भन्ने यस्तो कुराहरू भयो कि भएन?
त्यही त अब सम्भव रूपमा चाहिँ सबैले अब सोच्ने भनेको अब सबैको चाहिँ त्यो एक किसिमको स्वाभाविक प्रक्रिया पनि हो। जस्तै मैले मेरो बच्चालाई चाहिँ जन्माउनुको लागि, मेरो बच्चालाई दान दिनको लागि, मेरो बच्चा बचाउनुको लागि मैले कलेजो दान दिएर करोडौँ चाहिँ फाल्न चाहिँ तयार हुन्छु भने मेरो आमा बुवालाई पनि त मेरो छोरा हो अनि भोलिको दिनमा रिस्क हुनसक्छ भनेर मेरो आमा बुवालाई पनि त त्यो चिन्ता त हुन्छ नि त।
केही हुन्छ कि भन्ने चिन्ता लिनु त स्वाभाविक हो नि।
त्यही कारणले गर्दाखेरि पनि मैले चाहिँ इन्डिया गएर अनि चाहिँ मैले चाहिँ आमा बुवालाई जति बेलादेखि कलेजो चाहिँ दिन्छु भनेर अनि चाहिँ कलेजो म आइसियुभन्दा बाहिर आएको थिएन त्यति बेलासम्म मैले आमा बुवालाई यो कुरा भनेको थिएन।
बुवा आमालाई थाहा दिनु भएन, किनभने बुवा आमाले चिन्ता लिनुहुन्छ, बुवा आमालाई चिन्ता पनि
चिन्ता लिनुभन्दा नि उहाँहरूले त त्यो अवस्था यदि म दिन्छु भनेर चाहिँ भन्यो भने त्यो बेलादेखि उहाँहरूले स्वीकार गर्न पनि गाह्रो हुन्थ्यो।
त्यो स्वीकार गर्न गाह्रो हुन्थ्यो नि।
उहाँहरूकै केही हुनसक्छ लाइफमै उहाँहरूको पनि हार्ट एट्याक हुने सम्भावना अर्को हुनसक्छ भनेर म चाहिँ जब यसलाई सल्भ गरेर बाहिर आएर म बोल्न सक्ने भइसकेपछि अब दिएँ भनेर म कन्ट्याक्ट चाहिँ डेली कन्ट्याक्ट अनि एनी टाइम कन्ट्याक्टमा बस्न सक्ने भयो भने सम्हाल्न सक्छु भन्ने मेरो सोच थियो होइन। अब त्योभन्दा पहिला दिन्छु भन्नुभन्दा पहिला त अब मैले आइसियुमै बस्नुपर्छ 7 दिन 8 दिन बोल्न सक्ने अवस्था आउँदैन होइन।
गाह्रो,
मैले 13 दिन 14 दिनसम्म त कसैसँग कुरा गर्नै सकिएन कि त्यो कलेजो दिइसकेपछि घाँटीमा के प्रब्लम हुँदो रहेछ, बोल्नै गाह्रो हुने रहेछ कि होइन, अप्ठ्यारो हुने रहेछ भने अब त्यति बेलासम्म नबोल्दासम्म त आमा बुवा घरमा थिए, उनीहरूलाई कन्ट्रोल गर्न गाह्रो हुन्थ्यो।
अप्ठ्यारो हुँदो रहेछ।
मैले अहिले पनि फिलिङ भइरहेछ कि नभनेर चाहिँ ठिक गरेछु भन्ने अहिले पनि फिलिङ भइरहेछ क्या।
तपाईँलाई त्यो दिइसकेपछिको जुन
जब म 13 दिनसम्म बोल्न सक्थेन भने त आमा बुवा त एक किसिमले बेहोस हुन्थे। 13 दिन 14 दिनपछि भनिसकेपछि पनि आमा बेहोस हुनुभयो क्या भन्दाखेरि चाहिँ होइन,
तपाईँले मैले मेरो कलेजो छोरालाई दिएँ भनेपछि पनि आमा बेहोस हुनु, के भन्नुभयो आमाले तपाईँसँग कुरा गर्नु?
आमा बेहोस हुनुभयो एकछिन चाहिँ, के बोल्न नै सक्नु भएन। मैले फोन गरेर चाहिँ आफै चाहिँ बोल्न सक्ने अवस्था भएपछि फोन गरेको हो। अनि त्योपछि उहाँ चाहिँ नबोल्न सकिकन चाहिँ ढल्नुभयो कि। अनि केही छिनपछि 1 घन्टा आधा घन्टापछि होस आएपछि बल्ल उहाँसँग भिडियो कल गरेर अनि बल्ल चाहिँ एउटा नर्मल वातावरण भयो भनौँ न। मैले आफैले भनिसकेपछि भने तपाईँको छोरा आइसियुमा छ, बोल्न सकिरहेको छैन भने त त्यो फरक कन्डिसन हुन्थ्यो भनेर अनि त्यो आधारमा चाहिँ स्वाभाविक प्रक्रिया रूपमा पनि हो।
तपाईँले सेयर गर्नु भएन?
उहाँले चाहिँ मप्रति देखाएको माया, मप्रति उहाँले गर्ने सद्भाव, स्नेह कुरा चाहिँ मैले गरेको आमा, मैले गर्ने छोरा, मैले मेरो छोरालाई गरिरहेको माया स्वाभाविक उहाँहरूले पनि मप्रति गर्नुहुन्छ होइन।
स्नेह भन्ने कुरा होइन, एउटा मातृवात्सल्य भन्ने हुन्छ, गर्नुहुन्छ। ओके, अब चाहिँ जस्तो तपाईँले कलेजो दिइसकेपछि होइन, बाबुको अवस्था अहिलेको स्थिति चाहिँ उपचार गरिसकेपछि राम्रो हुने भन्ने खालको सुधारात्मक स्थिति के छ, एकदम क्लियर गर्नुहोस्।
अब अहिले बाबुको कन्डिसन चाहिँ पहिलाभन्दा धेरै राम्रो भइसकेको छ। डक्टरको भनेको आधारमा पनि त्यही हस्पिटलमा अनि त्यही हस्पिटलको डक्टरले 5 दिनमा जन्मेको 5 दिनमा गरेको अहिले चाहिँ वकिल छिन् होइन। हामीलाई चाहिँ त्यो हिस्ट्री पनि उहाँहरूले देखाउनु भएको थियो होइन। कलेजो जन्मेको 5 दिनमा चाहिँ उहाँहरूले गरेर कति कीर्तिमानी पनि उहाँले कायम गर्नुभएको थियो, उहाँले चाहिँ रेकर्ड पनि राख्नु भएको थियो भने अब त्यो देखेर पनि त्यो सुनेर पनि आफूलाई पनि एउटा होप छ होइन, बच्चा राम्रो होला, भोलिको दिनमा चाहिँ ठिक हुन्छ होला भन्ने। तर डक्टरले भनेको आधारमा पनि अब तपाईँको बच्चा चाहिँ टेगल गर्नु सक्यो भने के आधार भनेको सुरुको चाहिँ जुन बेला चाहिँ कलेजो दिइन्छ अनि अपरेसन हुन्छ त्यो बेला चाहिँ एउटा किसिमको अप्ठ्यारो हुन्छ। त्योबाट पार गर्दै गर्दै आयो भनेपछि बच्चाले पछि गएर नर्मल लाइफ अनि अरू जस्तै लाइफ जिउन सक्छ, पछिको लाइफ चाहिँ रिस्क छैन भनेर चाहिँ भनेको कारणले र अब अहिले बच्चा चाहिँ अब डेभलप के हदसम्म डेभलप भइरहेको कारणले पनि बच्चा ठिक होला कि भन्ने आशा चाहिँ जागेको छ।
अच्छा, ओके, तपाईँ आफूले कलेजो दिइसकेपछि आफ्नो स्वास्थ्य अवस्था नर्मल भइसकेपछि नेपाल फर्किनुभयो।
मेरो उतिखेर चाहिँ स्वास्थ्य अवस्था नर्मल भएको थिएन। म लगभग 1 महिनामा कलेजो दिएको 1 महिना भएपछि चाहिँ फर्केको हो। त्यति बेला फर्किनुको कारण पनि त्यहाँ चाहिँ तिर्नुपर्ने पैसाहरू बाँकी थियो होइन। जति सुरुमा चाहिँ तिरेको पैसा चाहिँ सुरुमा जुन मागेको हस्पिटलको पैसा हो त्यो दिएपछि पनि अब विभिन्न खर्चहरू भयो होइन। अनि चाहिँ विभिन्न चाहिँ चिजहरू चाहिँ दिनुपर्ने अनि चाहिँ औषधिहरू गर्नुपर्ने, उपचारहरू गर्नुपर्ने, त्यो तिर्नुपर्ने किस्ताहरू पनि बाँकी भएको कारणले चाहिँ मैले चाहिँ नेपाल आउने निधो गरेको हो।
आफ्नो स्वास्थ्य अवस्था असामान्य हुँदाहुँदै आफू आफ्नो चाहिँ जटिल अवस्थामा पनि अब तपाईँले आर्थिक अभावको कारणले गर्दाखेरि नेपाल फर्किनु पर्यो र सरसापट गर्ने सहयोगहरू होइन, कसले के गर्छ त्यो विषयमा अनि मिडियामा पनि आएर आफ्नो अवस्थाको बारेमा चाहिँ तपाईँले केही कुराहरू सम्पूर्ण शुभेच्छुक शुभचिन्तक दाजुभाइ दिदीबहिनीलाई सेयर गर्नुभयो।
मैले चाहिँ रेस्ट गर्नुपर्ने अवस्थामा। हजुर हजुर हजुर। मैले नेपालमै आउनुको कारण चाहिँ के हदसम्म भए पनि एउटा नेपालीहरूको मन छ होइन, अरू पनि केसहरूमा चाहिँ सहयोग भइरहेको छ। यो मेरो समस्या चाहिँ अब नेपालीहरू माझ लगेर गयो भने एउटा मिडिया मार्फत के हदसम्म भए पनि सहयोग होला भन्ने एउटा आशा थियो होइन। त्यो आशाको हिसाबमा अनि आफ्नो स्वास्थ्य अवस्था जटिल हुँदाहुँदै पनि बच्चालाई अब त्यहाँ छोडेर, आमालाई छोडेर अब फेरि घरबाट जानुपर्ने अवस्था सम्भावना नै थिएन।
हजुर,
त्यत्रो टाढाको अवस्था अनि एक्लै गएर चाहिँ पुग्न आमा बुवाले पनि सक्ने अवस्था थिएन र अनि आमा र के अरे बच्चालाई दुइटैलाई चाहिँ छोडेर भनौँ न, एक्लै छोडेर म चाहिँ नेपाल आएको।
आउनुभयो। नेपाल आइसकेपछि तपाईँले जुन खालको आशा अपेक्षा लिएर आउनुभएको थियो नि, त्यो खालको पाउनुभयो कि भएन? तपाईँलाई सहयोग साथको कुरा गरौँ।
मैले मिडियामा चाहिँ आएपछि एक किसिमको चाहिँ सहयोग चाहिँ जुटिरहेको थियो। आजभन्दा लकडाउन हुनुभन्दा पहिलाको कुरा हो यो। मिडियामा केस आइसकेपछि थुप्रै नेपालीहरूले सहयोग गर्छु भनेर पनि आश्वासन पनि दिनुभएको थियो अनि चाहिँ सहयोग उठिरहेको पनि थियो। लगभग छोटो समयमा मैले मिडियामा आएको छोटो समयमा 18-20 लाख रुपियाँ चाहिँ पैसा उठेको पनि हो। र अनि ठिक्क मैले चाहिँ तिर्नुपर्ने 40 लाख थियो, मैले मिडियामा त्यही किसिमले चाहिँ 40 लाख तिर्नुपर्ने बाँकी थियो। त्यो 40 लाख मैले चाहिँ तिर्न नसकेर मैले चाहिँ डिस्चार्ज हुन सकिरहेको छैन भन्ने कुरामा हिसाबमा म मिडियामा आएको थिएँ। र ठिक्क त्यो उठ्ने क्रममा चाहिँ अनि 18-20 लाख उठिसकेपछि चाहिँ ठिक्क लकडाउन भयो कि। अनि लकडाउन भइसकेपछि एक किसिमले मान्छेको चाहिँ जुन चाहिँ अब कोरोनाको त्रास विश्वभरि आयो, यो त्रासको कारणले गर्दाखेरि मान्छे आफ्नै चाहिँ अन्यलमा फसे, आफ्नै किसिमले चाहिँ कसैको जागिर छुट्यो, कसैले चाहिँ अब घर फर्किनुपर्ने अवस्था, कसैले चाहिँ सङ्क्रमणमा बस्नु पऱ्यो, कसैले आफ्नै उपचार गर्नु पऱ्यो भने अनि त्यो क्रम चाहिँ फेरि चाहिँ सहयोग हुने क्रम चाहिँ लकडाउनको कारणले रोकियो र अनि त्यतिमा सीमित भयो भनौँ न।
समस्यामा भए सङ्क्रमण पनि हुनु पर्यो, कसैको रोकियो।
अनि चाहिँ उठ्नुपर्ने 20 लाख रुपियाँ चाहिँ थप उठ्न सकेन। र मैले पनि चाहिँ फेरि चाहिँ लकडाउन भएपछि इन्डियाबाट चाहिँ के अरे इन्डिया नेपालबाट इन्डिया जान सक्ने अवस्था पनि भएन।
त्यो अवस्थामा अहिले गुज्रिरहनु भएको अवस्था त्यही हो जुन तपाईँले अहिले सेयर गर्नुभएको छ,
हजुर, तत्काल पनि अनि पछि चाहिँ अब लकडाउन पछि चाहिँ म पनि चाहिँ कोठामै बस्नु पऱ्यो, न इन्डिया जानु सक्ने अवस्था आयो होइन, अनि चाहिँ न थप पैसा उठ्नुपर्ने अवस्था आयो, न अब ऋण गाड्नको लागि पनि अब चाहिँ न जिल्ला फर्किन सक्ने अवस्था आएर अनि लकडाउनमै घरमै बसियो अनि कोठामै बसियो।
सम्भव छैन।
र अनि अहिले पनि लगभग मेरो 20 लाख जति बाँकी पैसा चाहिँ उठ्न सकेको छैन। त्यो तिर्न पर्ने बाँकी रहेको कारणले गर्दाखेरि अनि बच्चा अहिले पनि हस्पिटलमै बस्न बाध्य भइरहेछ।
भनेपछि बच्चालाई अब घर लान सकिन्छ, त्यो पैसा तिर्न सकियो र त्यहाँबाट ल्याइयो भने घर लान सक्ने अवस्था हो कि अथवा नेपालमा ल्याएर कुनै हस्पिटलमा उपचार गर्ने
अब भनेको जुन चाहिँ लकडाउनमा भएको थप खर्च भयो कि अब जुन पहिलाको उठेको पैसा थियो त्यो पैसा पनि लकडाउनको कारणले गर्दाखेरि उनीहरूले पनि कोरोना चाहिँ लागेपछि अनि कोरोनाको सङ्क्रमण भएपछि इन्डियामा एक किसिमको कस्तो व्हिप जारी भयो भने प्रत्येक हस्पिटलले चाहिँ अस्पतालले चाहिँ कोरोनाको पनि उपचार गर्नुपर्छ भनेर चाहिँ सरकारले जब एउटा त्यहाँ निर्णय गरिसकेपछि त्यहाँ भएको प्राइभेट हस्पिटलले पनि चाहिँ कोरोनाको चाहिँ बिरामीहरू लिएर हस्पिटलमा चाहिँ उपचार गर्नुपर्ने भयो। अब उस्तै पनि चाहिँ बच्चाहरूलाई चाहिँ सङ्क्रमणको डर बढी हुन्छ भन्ने छ, अनि त्योपछि पनि त्यसमाथि पनि ट्रान्सप्लान्ट गरेको बच्चा र अनि सङ्क्रमणको जोखिम एकदम बढी हुन्छ भनेर उहाँहरूले चाहिँ हामी कोठामा चाहिँ तपाईँहरूको चाहिँ चेकअप गर्ने व्यवस्था गरिदिन्छौँ, तपाईँहरूले चाहिँ कोठामा बसेर बच्चालाई चाहिँ फलोअपमा ल्याउनु पऱ्यो, हामी फलोअपमा ल्याउनु पऱ्यो भन्दा पनि हामी आफै चाहिँ कोठामा आएर चेकअप गरिदिन्छौँ भनेर उहाँहरूले एउटा चाहिँ सामान्य कोठा लिएर हुँदैन, खाना पकाउने अलग हुनुपर्छ, बस्ने अलग हुनुपर्छ, सङ्क्रमणको लागि एकदम तपाईँहरूले सरसफाइ गरेर बस्नुपर्छ भनेर एकदम हायर लेभलको कोठा लिन लगाइयो होइन, व्यवस्थापन गर्नुपर्ने देखियो, हस्पिटल नजिकै बस्नुपर्ने देखियो होइन।
व्यवस्थापन गर्नुभयो तपाईँ हस्पिटल नजिकै? हजुर,
अनि त्यसको लागि चाहिँ भाडा नै 48,000 मन्थली रूपमा चाहिँ भारो होइन, भनेको लगभग नेपाली त कति हुन्छ होइन,
मन्थली? हजुर, लगभग चाहिँ नि 1 लाख भनौँ न।
1 लाखभन्दा अलिक कम होला, 1 लाखकै हाराहारीमा 90-92 हजारको हाराहारीमा कोठा भाडा नै हुने अवस्था आयो।
हजुर, 90-92 भयो। हजुर,
अनि उहाँहरूले चाहिँ कोठामा आइसकेपछि चाहिँ डक्टरको फी नै जुन अस्पतालमा हामीले गर्नुपर्ने चेकअप थियो त्योभन्दा थप चाहिँ डक्टरको फी अनि चाहिँ खाना पर्ने अनि चाहिँ कोठा भाडा गर्दाखेरि 1.5-2 लाख जति चाहिँ मन्थली रूपमा चाहिँ एक्स्ट्रा लाग्नुपर्ने देखियो कि
भनेपछि अहिले तपाईँले हस्पिटलमा तिर्नुपर्ने 40 लाख बाहेक पनि कम्तीमा अबको 20 लाख, यस अबको 20 लाख बाहेक पनि 10-12 लाख त फेरि थपियो।
20 लाख, अबको 20 लाख भनौँ न, त्यो पहिलाको उठेको। हजुर, त्यो पैसा चाहिँ कोरोनाको कारण र लकडाउनको कारण थप व्यवस्थापन गर्नुपर्ने भयो।
हजुर, फेरि तपाईँले भनेको लगभग 30 लाख बराबर चाहिँ तपाईँले लिएर जानुपर्ने स्थिति देखियो होइन।
हजुर हजुर, हो हो
अहिले तपाईँ त्यही कारणले अन्यलमा नेपालमा आफ्नो अवस्था, स्वास्थ्य अवस्था कमजोर छँदैछ, बच्चा र बच्चाकी आमा इन्डिया हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, तपाईँ त्यो चाहिँ नि पैसा उहाँहरूलाई चाहिँ बुझाउन सक्नुभयो भने आफ्नो सन्तान र आफ्नो श्रीमतीलाई चाहिँ नेपाल फर्काउन चाहनुहुन्छ।
हजुर। यो आर्थिक कन्डिसन चाहिँ जब हामीलाई चाहिँ पुग्छ होइन, यो आर्थिक व्यवस्थापन गर्न सक्यो भनेपछि अब न हस्पिटलको कारण र अनि चाहिँ बिरामीको कारणले चाहिँ रोकिन पर्ने छैन त्यहाँ भनौँ न। अब एउटा जुन पैसाको व्यवस्थापन भयो भने
त्यो भइसकेपछि तपाईँले डाक्टरले चाहिँ के भन्नुभएको छ, घर लैजानुहोस् भन्नुभएको छ कि अथवा नजिक हस्पिटल नजिक अथवा चाहिँ उहाँ बच्चालाई चाहिँ केयर हुने ठाउँमा चाहिँ उहाँ पनि तपाईँले सुरक्षित राख्नुहोस् केही वर्ष केही महिना केही खालको?
अब हस्पिटलमै बस्नु चाहिँ पर्दैन होइन, कोठा नजिक चाहिँ हस्पिटल नजिक बसेर होइन, अनि 1 महिना 2 महिनामा चाहिँ देखाएर कोठाबाट व्यवस्थापन गर्न सकिन्छ, हस्पिटलमै बस्नु पर्दैन उताबाट आएर। तर चेकअप गर्नुपर्ने चाहिँ
बच्चा अहिले चाहिँ नि बच्चाको सामान्य कन्डिसन तपाईँले भनौँ न कुरा गर्नुभयो होला होइन, भिडियो कलमा पनि भयो होला, बच्चाको सामान्य कन्डिसन चाहिँ कस्तो छ? नर्मल अवस्थाको बच्चाहरू जस्तै उनको अवस्था छ कि अथवा चाहिँ अलि जटिल छ?
अहिले चाहिँ नर्मल चाहिँ भइरहेछ, पहिलाभन्दा बच्चाको वेटहरू बढ्ने होइन, अनि बच्चाले चाहिँ खानेकुराहरू चाहिँ के झोलिलो पदार्थहरू खाने र हेर्दाखेरि पनि पहिलाभन्दा चाहिँ नर्मल भएको चाहिँ देखिन्छ भिडियो कलबाट हेर्दाखेरि चाहिँ।
हजुर है, आज आफ्नो सन्तानलाई कलेजो दिएर होइन आफ्नो बच्चा सामान्य स्थितितर्फ जाँदैछ, त्यो देख्दा आफ्नो बाउ होइन, तपाईँ त एउटा बच्चाको उसको बाउ, तपाईँलाई त मैले होइन मेरो बच्चालाई कलेजो दिएँ र आज मेरो कलेजोले मेरो बच्चाले जीवन देख्दैछ भन्दाखेरि एउटा खालको प्राउड होइन, आफूलाई चाहिँ एउटा गर्व महसुस छ।
हजुर। त्यही त, जब मान्छेले आफ्नो गरेको कामहरू चाहिँ सफलता मिल्छ होइन, आफूले गरेको काम पछिको सफलतामा चाहिँ प्रत्येक कामहरूमा प्रत्येक मान्छेले चाहिँ एउटा किसिमको सन्तुष्टि हुन्छ होइन। मैले पनि अब मान्छेले चाहिँ यत्रो रिस्क मोलेर अनि चाहिँ आफ्नै कलेजो दिएर यत्रो करोडौँ खर्च गरेर अब बच्चाले चाहिँ एउटा सुखको सास फेर्न पाउँदैछ, एउटा चाहिँ त्यो समृद्धितिर एउटा विकासतिर जाँदैछ बच्चाले भने पक्कै पनि चाहिँ त्यो आत्मसन्तुष्टि भनेको त्यो कुनै चिजले अर्को चिजले पाउन सक्दैन कि मेरो जीवनमा भन्ने मलाई चाहिँ फिलिङ भइरहेछ कि अब मैले चाहिँ कुनै चिज गर्न नपाएँ भने यो मेरो चाहिँ पुण्यको चिज हो, मैले अबको चिजमा अब यो सफलता अबको कुनै चिज गर्दा पनि पाउँदैन कि भन्ने मलाई फिलिङ हुन्छ क्या अहिले आएर।
हजुर
भनेको आफूले गरेको काममा अहिले आएर आफूलाई गौरव लाग्छ कि एउटा मानवले गर्नुपर्ने चिज मैले गर्न सकेँ होइन।
लाग्छ,
अब कसैको लागि त आफ्नो बच्चा बचायो के ठुलो कुरा हो र भन्ने लाग्न सक्छ, तर मेरो लागि त्यो भनेको चाहिँ ठुलो सफलता हो, मेरो लागि त्यो भनेको ठुलो आत्मसन्तुष्टि हो होइन। जब एउटा बच्चाले चाहिँ आफ्नो मेरो कलेजो पाएर भोलिको दिनमा चाहिँ सफलता उसले पाउँछ भनेपछि त्यसले सोच्ने बेला त प्राउड फिल गर्ला नि त नि, त्यो चिज त उसको लागि भनेको त एउटा नयाँ जीवन हो होइन।
एकदम अमूल्य हुन्छ। यस,
चाहिँ यदि मैले चाहिँ त्यो चिज गर्न नसकेको भएपछि उसले नयाँ जीवन पाउँथेन, उसले संसार देख्न पाउँथेन होइन। भने मैले कसैको लागि एउटा आफ्नो जीवन छँदैछ, आफूले बाँच्नु छँदैछ, तर आफूले बाँच्नु सँगसँगै कसैलाई एउटा नयाँ जीवन दिएर चाहिँ एउटा नयाँ जीवन चाहिँ पाउँदैछ भने त्यो ठुलो कुरा, ग्रेट कुरा हो मेरो लागि चाहिँ, धेरै ठुलो सफलता हो भन्ने अहिले फिलिङ भइरहेछ क्या मलाई होइन।
अरूलाई पनि बचाउँदै हुनुहुन्छ। ओके, अब चाहिँ होइन यति धेरै कुरा गरिरहँदाखेरि एउटा बाउले आफ्नो छोरालाई कलेजो दिएर बचाएको छ, एउटा बच्चा होइन उसले जीवन पाउँदैछ, आफ्नो छोरासँगै ऊ एउटा मानव हो र उसले एउटा जिन्दगी देख्नुपर्छ भन्ने खालको तपाईँको एउटा जीवनको एउटा अप्ठ्यारोमा परेको मानिसलाई बचाउनु, जिन्दगीमा चाहिँ एउटा मानवले अर्को मानवलाई गर्ने जुन खालको व्यवहार हुन्छ त्यो पनि जोडिन्छ होइन, त्यो स्वाभाविक रूपमा छ।
हजुर।
अब चाहिँ तपाईँ आर्थिक कारणले आफ्नो सन्तान र आफ्नो जीवन सङ्गिनीलाई जसरी उहाँ त्यस्तो अवस्थामा इन्डियामा राख्नु भएको छ र नेपाल फर्काउन चाहिरहनु भएको छ होइन, सम्पूर्ण दर्शकहरू, शुभेच्छुक शुभचिन्तकहरूलाई यहाँले एउटा अनुरोध होइन, यहाँले एउटा विनम्रता प्रस्तुत गरेर यहाँको अवस्था र स्थितिको बारेमा केही भन्न चाहनुहुन्छ भने यहाँले भन्न सक्नुहुन्छ।
म सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा मन भएका नेपालीहरूलाई के भन्न चाहन्छु भने थुप्रै घटनाहरू चाहिँ एउटा फेक रूपमा पनि बाहिर आइरहेका हुन्छन्। मलाई पनि धेरै मेसेज गरेर के भन्यो भने तपाईँको यो फेक आइडी हो कि फेक कुरा गर्दै हुनुहुन्छ कि तपाईँको चाहिँ साँच्चै घटना भइरहेको हो कि होइन, अनि के भनेर मलाई पनि थुप्रैले सोध्नुभयो होइन। तपाईँहरूको चाहिँ एउटा मैले अहिले गर्ने पछिल्लो समय आएर गर्ने चाहिँ आग्रह के हो भने मैले थुप्रै मिडियाहरूमा आएँ, थुप्रै चाहिँ आग्रह गरेँ, थुप्रै रिक्वेस्टहरू गरेँ। योभन्दा पनि तपाईँले पहिला पनि मलाई चाहिँ देख्नु भएको छ, मेरो कुरा सुन्नु भएको छ होइन। त्यो सुनेकै कारणले, तपाईँहरूको मन भएकै कारणले मलाई चाहिँ छोटो समयमा मैले नेपाल फर्किसकेपछि मिडियामा आएपछि 18 लाख 20 लाख उठेको हो। तपाईँहरूले चाहिँ दिएको पैसा एउटा चाहिँ तपाईँहरूकै नेपाली दाजुभाइ अनि चाहिँ को लागि तपाईँहरूले गरेको एउटा सद्भाव हो होइन। तपाईँहरूको सहयोग, सानो सहयोगको कारण एउटाले 5,000, एउटाले 10,000, एउटाले 20,000 दिएर तपाईँहरूको लागि त्यो सानो रकम हो, तर मेरो लागि त्यही रकमले गर्दाखेरि बीसौँ लाख भइरहेछ होइन। तपाईँहरूले दिएको पैसा, थोरै पैसाले गर्दाखेरि एउटा 3जनाको परिवार होइन अपरेसन गरेर बसेको 3जना दुःखमा हुर्किरहेको परिवारलाई तपाईँहरूको त्यो सानो सहयोग भनेको एउटा बुटी हो होइन। तपाईँहरूको लागि, मेरो लागि त्यो औषधि हो।
तपाईँहरूले चाहिँ गरेको चाहिँ सहयोगप्रति म एकदम आभारी छु होइन। म आभार प्रकट गर्न चाहन्छु। भोलिको दिनमा मैले कुनै सक्यो, कुनै कारणबाट मैले सक्यो भनेपछि त्यो ऋण, त्यो गुण होइन मेरो छोराले, मेरो परिवारले तिर्नेछ होइन, नेपालमा नेपाली भएर। र अनि तपाईँहरूले गरेको सहयोग साँच्चै मेरो लागि चाहिँ एउटा आधार भइरहेछ, बाँच्ने आधार भइरहेछ। थुप्रैले समस्याको कारण चाहिँ आफ्नो सुसाइड गरिरहेको हुन्छ, थुप्रैले आफ्नो ज्यान गुमाइरहेको हुन्छ भने म ती तपाईँहरूकै चाहिँ सहयोगको कारण चाहिँ बाँच्न चाहिँ सफल भइरहेको छु भनौँ न। तपाईँहरूले अझै पनि फेरि पनि होइन कति चाहिँ सहयोग मागिरहेछ, कति मिडियामा आइरहेछ भन्ने कसैलाई लाग्न सक्छ, तर यो लकडाउन मेरो लागि बेड लक हो होइन। लकडाउनको कारणले चाहिँ मैले जुन परिवार मैले नेपालमा ल्याएर आउनु सक्नु पर्थ्यो त्यो सकिरहेको छैन। जुन मैले चाहिँ अब एउटा यति दुःख गरेर एउटा चाहिँ आफ्नो सन्तानलाई छातीमा चाहिँ टाँस्न सक्नु पर्थ्यो त्यो सकिरहेको छैन। र तपाईँको चाहिँ सानो सहयोगले गर्दाखेरि चाहिँ यो मेरो चाहिँ परिवार छिट्टै नेपालमा आएर आफ्नो चाहिँ सँगै बसेको तपाईँहरूलाई चाहिँ सेयर गर्न, त्यो सुखको क्षण सेयर गर्न म एकदम आतुर छु। अहिलेसम्म पनि तपाईँहरूले सहयोग गर्नुभएको छ। अझ पनि तपाईँहरूको सानो सानो सहयोगले गर्दाखेरि हामी छिट्टै नेपाल फर्कने वातावरण बन्नेछ र तपाईँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने चाहिँ आशा लिएको छ र सम्पूर्णमा सहयोगको लागि अपिल गर्न चाहन्छु।
उहाँको यो परिस्थितिमा यहाँहरू सम्पूर्णले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। हामीले धेरै यस्तो अप्ठ्यारोमा परेका दाजुभाइ दिदीबहिनीहरूको समस्याहरूलाई प्रसारण गर्ने गर्दछौँ र धेरैले सहयोग गर्नुहुन्छ। आज उहाँको अवस्था र स्थितिलाई मध्यनजर गरेर पक्कै पनि सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ। यस्तो अप्ठ्यारो अवस्थामा आफ्नो छोरालाई बचाउनको लागि आफ्नो कलेजो दिनुभयो र आफ्नो छोरालाई चाहिँ नवजीवन दिने जुन खालको महान काम पनि गर्नुभयो, त्यसको लागि चाहिँ यहाँलाई मैले आभार दिन्छु। र यो जुन कुराहरू सम्पूर्ण समादरणीय दर्शक शुभेच्छुकहरू समक्ष पुर्याउने चाहिँ माहौल पनि क्रिएट गऱ्यौँ हामीले। यसको लागि यहाँको शीघ्र स्वास्थ्य लाभको, यहाँको बच्चाको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु।
हुन्छ, धन्यवाद। तपाईँहरूले पनि मेरो कुरा राख्ने मौका दिनुभयो। मलाई चाहिँ एउटा मिडिया मार्फत सम्पूर्ण दर्शक श्रोताहरू मार्फत तपाईँहरूले मलाई एउटा सहयोग गर्ने माहौल अनि चाहिँ सम्पूर्ण मार्फत मेरो समस्या पुर्याइदिने माहौल बनाइदिनु भएको छ। तपाईँ सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
समादरणीय दर्शकवृन्द, यहाँले भर्खरै हामीले प्रसारण गरेको सामग्री हेर्नुभयो। अवस्था र स्थिति सधैँ एकनासको हुन सक्दैन। मानिसलाई जति बेला पनि दुःख पर्न सक्छ, जति बेला पनि चोट पर्न सक्छ। एक मानिसले अर्को मानिसलाई दुःख परेको बेलामा सहयोग गर्नु नै मानवीय धर्म हो। त्यसैले सबैजनाले एकजुट भएर हामीसँग भएको, हामीले गर्न सक्ने सहयोग थोरै भए पनि गऱ्यौँ भने थोपा थोपा मिलेर समुद्र बन्ने गर्छ भनिन्छ। त्यसैले सबैजनाको सहयोगले एउटा परिवार जोडिनेछ र आफ्नो अवस्था र स्थिति भोलि फेरि त्यस्तो नहोला भन्न सकिन्न। त्यसैले पनि सबैजनाले यो कुरालाई हृदयङ्गम गरेर साथ दिनुहुनेछ भन्दै आजको यो सामग्री प्रस्तुत गरिसकेपछि यहाँलाई कस्तो लाग्यो, हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला भन्दै म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। वाइट नेपाल।